नमस्ते।
कस्तो म दिदी जस्तो मानिन्छु र रिस उठ्ने दिदी बहिनी हुने।
त्यो प्यार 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 आफू मात्रै नबोल्नु न, उहाँहरूले पनि बोल्नु न।
म बोले के तपाईँले रिस लाग्यो र रिस उठ्ने।
पड्केसी सरले ढाल्छ। हे भाषा भेट दिदी र बहिनीको।
रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
के भनेर तपाईँलाई बोलाउने सुरु गरौँ त कार्यक्रमको। दर्शकलाई के भनेर चिनाउने हो?
बोल्नु भएको।
नमस्ते। ल तिनैजनालाई स्वागत छ, नमस्कार है। नमस्कार, कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार।
धन्यवाद।
आज तीन दिदीबहिनीहरू हो तपाईँहरू।
हजुर।
सुरु परिचय बिचबाटै गरौँ न।
नमस्ते, मेरो नाम विपना पुनकडेल
कृष्ण कडेलको बुहारी विपना कडेल, अनि हजुरको
हो भनौँ न।
मेरो पवित्रा घरती मगर।
पवित्रा घरती मगर, अनि तपाईँको?
अनि नमस्ते, मेरो भावना महरा।
हामी दुईजना चाहिँ रोल्पाली हो।
हजुर।
यहाँ चाहिँ सल्यानकी हुनुहुन्छ।
ए
एकदमै जे होस्, एकदमै दिदीहरूसँग भेट भएर आज बोल्न पाइयो, कुरा गर्न पाइयो, एकदमै खुसी छु।
हजुर।
दिदीहरू एकदमै रमाइलो हुनुहुँदो रहेछ।
नाटक के लाउनु भएको छ तपाईँहरूले?
दिदी बहिनी हजुर,
दिदीबहिनी लाउनु भएको छ। दिदी को आफै हो कि?
कस्तो म दिदी जस्तो मानिन्छु र रिस उठ्ने।
अलि यसो बिचमा अलि अग्लो अग्लो भएको हाइट भएको हुनाले पनि अलि हेर्दाखेरि दिदी जस्तै लाग्छ।
त्यो अमन लाग्ने जस्तो कुरा नगर्नुहोस् दाइ। हेर्नुहोस्, अग्लो भएपछि दिदी भन्ने अनि होचो भएपछि बहिनी भन्ने हुन्छ र?
हजुर।
यहाँ जेठी दिदी हो, यहाँ माइली दिदी, म कान्छी।
ए ए भनेपछि एउटै आमाबाट दिदीबहिनी, तिन दिदीबहिनी हुनुभयो।
कान्छी हो।
एउटैबाट आमाकोबाट मात्रै भएपछि दिदी बहिनी हुने।
त्यो प्यार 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 आफू मात्रै नबोल्नु न, उहाँहरूले पनि बोल्नु न।
म बोले के तपाईँले रिस लाग्यो र रिस उठ्ने।
होइन कि यस्तो हुन्छ नि त, एउटैले मात्रै जन्माएपछि दिदीबहिनी हुन्छ र?
साउदीका साउदीका तपाईँको श्रीमान कहाँ अरे?
साउदीका
धेरैले चिन्नु भएको छ नि। अब एउटा हामी गीत चाहिँ पाले पालो गीत गाउँछौँ। गीत तपाईँहरू गीतमा चाहिँ बढी रुचि राख्ने मान्छे, गीत सङ्गीतप्रति होइन। सुरु दिदीबाट गरौँ, माइलीबाट गरौँ अथवा कान्छीबाट गरौँ?
दिदीबाट
दिदीबाट। दिदी झोलै बोकेर हिँड्नु भएको छ, के राख्नु भएको छ झोलामा?
होइन, यसमा छन् नि त
के छन् हजुर?
बोम छ, बोम पट्केला।
बम सामानहरू छ।
बम कस्तो गरिरहेको छ?
पड्केसी सरले ढाल्छ।
तपाईँबाट गीत सुरु गरौँ ल त, त्यो जेठीको पालोबाट।
हे भन्नै पर्यो झलिकाउने ऐनीको, हे भन्नै पर्यो झलिकाउने ऐनीको, हे भाषा भेट दिदी र बहिनीको, हे लैजाऊ मलाई घुम्नलाई बमाई, हे मेरो माया सुम्पेउला म जमाई, हे लैजाऊ माया घुम्नलाई बमाई, मेरो माया सुम्पेउला म जमाई, हे मेरो माया सुम्पेउला म जमाई।
विपना ल जम्मै सुम्पिउला जम्मै
देख्नुभयो रोल्पालीको तागत।
हो। अब कडेलको बुहारीको टागत देखाउँ न त।
म त
विपना पुन कडेलको एउटा मिठो आवाज सुन्नु पर्यो।
मैले त प्राय
धेरै अलि पछि लामो समयपछि हामी आएका छौँ नि है कुराकानीमा।
हजुर
धेरैले मन पराउनु भएको छ रे त।
हो र।
हो, आएन मेसेज?
अबि म म्यासेज आयो नि फेरि अरूले भन्दैन क्या, अरू नभन्ने खालको मान्छेमा छु।
ए गीत चाहिँ सुनौ नि त त्यसो भए।
मैले प्राय सिरियस गीतहरू गाउँछु, म सिरियसै गीत गाउँछु है। आज हाम्रो आदरणीय दिदी शान्तिश्री परियारले गीत गाउनुभएको है।
हुन्छ, आफूलाई जे लाग्छ अथवा आउँछ।
प्रयास गर्छु, अलि सन्चो छैन।
बैरागीको बेलैमा घर हुन्न, हो बैरागीको बेलैमा घर हुन्न, मरी जाने चोलाको भर हुन्न, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि। यस गीतका सम्पूर्ण स्रष्टा सर्जकहरूलाई यहाँबाटै उच्च सम्मान गर्न चाहन्छु है। तपाईँहरूका गीत गाएँ, बारम्बार तपाईँहरूकै गीत गाइरहेको छु, एकदमै माफी चाहन्छु मैले गल्ती गाएको छु भने है, सच्याउने चाहिँ दर्शकहरूको जिम्मा।
अनि उता माइली दिदीको, माइली भने होइन, ल गाउनु पऱ्यो हजुरले पनि।
तपाईँकै पाला आयो।
जिन्दगीका घटना मध्ये पिरतीमा हुन्छन् रे केही अन्त्य, हिन माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै।
है
के आउँदैन।
अब विशेष गरी तपाईँ दुईजना चाहिँ बढी चाहिँ मिडियामा भनौँ होइन, विभिन्न अनलाइनहरूसँग तपाईँहरू कुराकानी गर्नुहुन्छ, चर्चामा आउनु भएको छ होइन, कस्तो लाग्छ तपाईँ भाइरल हो कि चर्चित हो?
होइन, भाइरल भनौँ।
भाइरल।
हजुर, भाइरल भनेको के रहेछ भनेपछि महत्त्व हुने रहेछ क्या एकदम।
भाइरल भने के रहेछ?
अब भाइरल भएपछि अलिकति इज्जत राखे कि भन्ने खुसी लाग्दो रहेछ।
के गरेर भाइरल हुनुभयो र इज्जत राख्नुभयो तपाईँले?
अब भाइरल त्यस्तै हो। म सुरुमा अनि त्यही वीरेन्द्रको जलजला टिभीमा गएको थिएँ। त्यहाँदेखि अब अलिकति म चिन्न नसकेँ, खुसी लाग्यो। त्यसपछि म त्यही मिडियासँग म भेट भएँ, त्यहाँबाट अलिकति म भाइरल हुन पाएँ। त्यसपछि म वीरेन अरे त्यो त्यही राजकुमारसँग जोडिन पाउँदा म धेरै खुसी लाग्यो। गीत पनि त्यही बर्खा मासको हिलो हो, गीत चर्चित भयो। जे भए पनि अब सबैले साथ सपोर्ट दिनुभयो, हामी अगाडि बढ्न पायौँ। अझ पनि केही अगाडि बढाउनुहुन्छ कि भन्ने आशा छ। त्यही हो।
बजारमा तपाईँलाई के भन्छन् नि चिन्नेहरूले?
बजारमा चिन्नेले अब कसैले बर्खा मासको हिलो दिदी भन्छन्, कसैले अब भाइरल दिदी भन्छन्, त्यही हो।
त्योभन्दा कस्तो लाग्छ तपाईँलाई?
त्योभन्दा मलाई खुसी लाग्छ, फुरुक्कै हुन्छु।
फुरुक्कै हुनुहुन्छ? नाक पनि लामो हुन्छ?
होइन, अब नाक त अब त्यति अब लामो हुँदैन, छेत्रीको नाक पहिले लामो हुन्छ।
ल एउटा गीत गाउनुहोस् त फेरि, छोटो मिठो।
त्यही भन्नु।
हे भन्न आइ पर्यो हरियो बन्छ र, हे भन्न आइ पर्यो हरियो बन्छ र, हे अझै साईको के गर्ने मन छ र, हे लैजाऊ मलाई घुम्नलाई बम्मै, हे मेरो माया सुम्पेउला म जम्मै, हे लैजाऊ माया घुम्नलाई बम्मै, मेरो माया सुम्पेउला म जम्मै, हे मेरो माया सुम्पेउला म जम्मै।
हजुरले।